सबै आज त चेली मात्रै घरमा बस्ने भयो सबै। रोनिस पनि फिल्म जाने, बालेन स्कुल जाने। अगाडि त्यो नालालाई चाहिँ यसरी कुलो खनेर पुर्दिन आँटेको होइन। यहाँनिर चाहिँ सुरुमा चाहिँ के भयो, मेरो साइन्स त फेल होला जस्तो छ त। अब डाउन यसरी डाउन गऱ्यो भने पनि त्यहाँ आउँछ, त्यहाँदेखि उभो उभो पार्दै लानु भनेको त नहोला जस्तो छ त यार। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा नयाँ डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र आज बिहान चाहिँ म क्युरिङ गर्न आएको छु यहाँनिर होइन, उतापट्टिको पर्खालमा। सो अनि डेली बिहान दिउँसो बेलुका गरेर दुई तिनचोटि हान्नुपर्छ होइन। तपाईँहरूलाई अरू भेटा भिडियो पनि बनाइरहेको छु। सो अनि आज बिहान चाहिँ अब खाजासाजा भइसक्यो मेरो चाहिँ खाजाहरू होइन। अब सिधै क्युरिङ गर्ने अनि फेरि अरू अरू कामहरू छ, त्यता गर्नेछौँ। भिडियोलाई लास्टसम्म हेर्दै
सबै आज त चेली मात्रै घरमा बस्ने भयो सबै। रोनिस पनि फिल्म जाने, बालेन स्कुल जाने, चेली एक्लै बस्ने भयो घरमा। मिठाई ल्याइदिनु ल मलाई, मिठाई ल्याइदिनु ल। किन नल्याउने?
ल गाइज, अहिले चाहिँ म पानी बनाउनु आएको छु होइन। मतलब पानी बनाउनु चाहिँ होइन, बिग्रेको चाहिँ छैन, बिग्रिन्छ होइन। तर यो पानीको नाला जुन छ हाम्रो घरमा लगेको, त्यो चाहिँ रोडै रोड कुदेको छ क्या। अनि पानीको मनभन्दा यो परको जुन डाँडा देख्दै हुनुहुन्छ रोडको होइन, त्यो परको रोडको डाँडा, त्यो डाँडा चाहिँ अलिकति अल्गो भयो क्या। अनि पानी घरमा चढेर त्यहाँसम्म मनदेखि त्यहाँ चढेर अलिक आउनु अलिक गाह्रो भयो होइन। सो अनि मेरो प्लान चाहिँ के हो भने यो जति पनि नाला छ, यो नालालाई रोडको उँधोपट्टि पारेर लियो भने चाहिँ अलिकति डाउन हुन्छ होला होइन, अनि पानी पनि आउनु सक्छ होला भनेर म चाहिँ त्यही ट्राई गर्न जाँदैछु। अब हुन्छ हुँदैन हेरौँ होइन, जहाँसम्म हुन्छ जस्तो लागेको छ। अब गएर सबै पाइपलाई म चाहिँ यो जति पनि पाइप छ यो सबै पाइपलाई चाहिँ उँधोपट्टि सारिदिन्छु, यो रोडदेखि उँधोपट्टि। लगायत यहाँ चाहिँ मनको सुरु होइन, यहाँ पर जुन उकालो छ नि त, तर अलिकति मात्रै छ। अनि यहाँ जुन यो पाइप चाहिँ सिधा आउँदै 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 अलिकति यता चाहिँ डाँडा डाँडा उठेको छ क्या रोड। अनि परदेखि त ओह्रालो त छँदैछ, तर अब यो पाइपलाई चाहिँ यहीँदेखि ओह्रालो पारेर अलिकति छड्के छड्के पारेर लग्यो भने चाहिँ यो डाँडाको मुनि मुनि पारेर लग्यो भने चाहिँ पानी अलिक मजाले जान्छ भन्ने हो। अब फटाफट यसलाई सारी हेरौँ, पार नाला नपुग्ने हो, टेन्सन छ लामो बनाउँदाखेरि।
यसको चाहिँ यसरी ठाउँ ठाउँमा जोर्ती छ होइन, फटक जोर्तीलाई खोल्दै उँधो सार्दै लान सकिन्छ होला भन्ने मेरो विचार छ। सो यसरी नै सर्ट सर्ट पारेर अनि यहाँ चाहिँ यहाँबाट कुट्टे छ, कुट्टे लिएको छु मैले चाहिँ, भयो भने चाहिँ यतापट्टि चाहिँ नाला पुरिदिने रोड खनेर।
के भयो, मेरो साइन्स त फेल होला जस्तो छ त। अब डाउन यसरी डाउन गऱ्यो भने पनि त्यहाँ आउँछ, त्यहाँदेखि उभो उभो पार्दै लानु भनेको त नहोला जस्तो छ त यार। मेरो एक्सपेरिमेन्ट त फेल होला जस्तो छ। अगाडि त्यो नालालाई चाहिँ यसरी कुलो खनेर पुर्दिन आँटेको होइन यहाँनिर चाहिँ सुरुमा चाहिँ। अनि यहाँदेखि उता चाहिँ सबै रोड उँधोपट्टि, रोड उँधोपट्टि पारिदिएको छु। यति गरेपछि अरूभन्दा पनि गाडीबाट चाहिँ एकदम सुरक्षित हुन्छ भनौँ न होइन। गाडीहरूले किच्याउने कुच्याउने प्रब्लमहरूबाट चाहिँ मुक्ति भइन्छ भनौँ न होइन। मैले सबै यता मुनि मुनि हालेको छु यो पर पर पनि। अब यसलाई पुरिदिने अनि त्यसपछि हेरौँ पानी कतिको जान्छ कि जाँदैन, जाँदैन जस्तो लागिरहेछ। अब उँधो पारेर हाल्दाखेरि अलिकति धेरै नै तल झाऱ्यो भने मात्रै पानी उँधो जाने रहेछ क्या। सो अनि त्यत्रो उँधो त झार्न सकिँदैन होइन। सो रोडै रोड लाने भनेपछि अनि रोडको केही मात्रामा, सो पहिलाको भन्दा चाहिँ केही मात्रामा डाउन गरेर लगिहेरेको छु। अब हेरौँ के हुन्छ। लगायत यो चाहिँ हाम्रो पानीको मन हो होइन। अनि यसलाई चाहिँ मैले अलिकति गाह्रो लाएर एक स्टेप हानी माथि उठाएको छु। अनि यो चाहिँ पाइप भएको खोलै खोला छ यहाँनिर चाहिँ। सो अनि अहिले त ठिकै छ होइन, पछि बर्खामा चाहिँ बाढी पहिरो आउँदाखेरि यो नाला बगाउँछ भन्ने बडो टेन्सन छ होइन। अब यसको लागि पनि व्यवस्थापन गर्नुपर्ने हो, त्यो गर्नुपर्ने हुन्छ। सो अनि अब भएन भने यो नालालाई चाहिँ टट्ट त्यता अब त्यता त्यतै लाउँदै लाउँदै लानुपर्ने छ।
बिहानको खाना पनि रेडी भइसक्यो।
लगायत म चाहिँ अहिले खाना खाएर यहाँ वारिपट्टि आएको छु। ऊ पारि घर छ मेरो चाहिँ। अनि यहाँ वारिपट्टि जङ्गलमा आएको छु। यहाँ चाहिँ अङ्कलहरूलाई के अरे यो परेङ माग्नु भएको छ होइन यहाँनिरको। सो यो परेङ चाहिँ किनभने किचन बनाउँदैछ अनि त्यसमा छाप्नको लागि जुन टिनको मुनि चाहिँ रेबा लायो अनि त्यसपछि प्लास्टिक लायो अनि टिन ठोक्यो भने चाहिँ अलिक धेरै थाम्छ अरे। मतलब त्यस्तो किचनको घरमा चाहिँ धुवाहरूबाट चाहिँ अलिक के भन्छ टिन चाहिँ अलिक बच्ने भएको कारणले गर्दाखेरि। सो अनि त्यसको लागि रेबा बुन्नको लागि अनि त्यो अस्ति नयाँ गोठ बनाउँदै थिएँ, त्यसमा चाहिँ अब पुरानो चित्रहरू मात्रै छ नि त होइन, नयाँ चित्र लाउनु पऱ्यो नयाँ गोठ बनाएपछि होइन। सो अनि त्यो गोठमा लाउने चित्र पनि बुन्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसको लागि पनि परेङ झिक्ने। अनि बाँकी भनेको त्यही किचनकै नयाँ घर बन्दैछ, त्यसको लागि चाहिने भएको कारणले गर्दाखेरि म चाहिँ यहाँनिर परेङको झ्याङहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ परेङ झिकेर लान आँटिरहेको छु आज चाहिँ। मतलब आज दिउँसोको खाना खाएर चाहिँ अब यो परेङ झिक्न आएको छु। अब चाहिँ फटाफट यो परेङ झिक्ने होइन, एक्लै छु म अहिले चाहिँ। सो अनि अहिले चाहिँ एक्लै झिकेर लानुपर्ने छ। अनि यो झ्याङमा चाहिँ देख्न सक्नुहुन्छ, यस्तो खालको चाहिँ छिप्पिएको परेङ भयो होइन। अनि अर्को यो हरियो हरियो खालको देखेकोहरू चाहिँ छिपेको छैन, त्यो चाहिँ काट हुँदैन। यस्तो छिपेको छिपेको चाहिँ काटेर चित्रा बुन्न होइन, रेबा बुन्न काम दिन्छ भनौँ। सो अनि त्यसको लागि अब चाहिँ म सबै परेङ काट्न थाल्छु।
बालेन चिन्छौ को चेली को हो? चेली बालेन को हो चिन्छौ? को बालेन भनेको को? तिम्रो के पर्छ बालेन? रोनिस तिम्रो के पर्छ बालेन? बालेन तिम्रो के पर्छ? सुन्यो? कता जान्छ? हो र तिमी नजाने स्कुल? दादा मात्रै जाने? डन डन हाम्रो गाउँको डन। नहीं खनेगा, नहीं खनेगा।
अब चाहिँ अहिले चाहिँ म परेङ काटेर आइसकेँ अनि फ्रेस पनि भइसकेँ। अब खाना खानु बाँकी छ। सो अब खाना खाने। अनि आजको भ्लग पनि यति नै। सो भिडियो मन पऱ्यो भने यो भिडियोलाई एक लाइक र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै तपाईँहरूमाझ बिदा हुन्छु। बाई।